जीवन कहिलेकाहीँ हैन राम्रा कार्यहरू गर्दै जाँदा पनि हैन कुनै एउटा इमोसन या भनौँ नराम्रो चिजको सेवनले कहिलेकाहीँ जीवनमा दुर्भाग्य पनि ल्याउन सक्छ। यसका ज्वलन्त उदाहरण हुन् इन्डियाको एउटा कुनै जेलमा एक गुरु प्रवचनको निम्ति हैन कैदीहरूलाई एउटा प्रवचन सुनाउनको निम्ति पुग्नुभयो। त्यसपछि प्रवचन सुनाइसक्नु भयो, त्यहाँनिर एकजना व्यक्ति बडा दुःखमा प्रवचनको भावमा उनी भक्कानिएर रोइरहेका थिए। त्यो नजर हैन गुरुको नजरमा पर्दै गयो र प्रवचन सकिएपछि गुरुले हैन तपाईँ कसरी आउनुभयो यो ठाउँमा भनेर जुन एउटा प्रश्न सोधियो। त्यसपछि उनले जवाफ दिए कि मैले श्रीमतीको हत्या गरेँ, त्यसैको फलस्वरूप आज 14 वर्षसम्म नारकीय जीवन हैन नर्कको जीवन बिताइरहेको छु गुरु मैले भने। उनी अझ भक्कानिएर रुँदै गए। त्यसपछि गुरुलाई अझ उत्सुकता लाग्यो, किनकि भन्दाखेरि पनि मान्छे बडा हैन भावुक हुन्छन् भनेपछि त्यहाँ केही सत्यता हुन सक्छ भनेर उनले हैन सोध्दै जानुभयो। उनले भने मेरी श्रीमती हैन अध्ययन गर्थिन् जब मसँग विवाह भइसकेपछि पनि उनले भने। त्यसपछि एक दिन म नसामा सुतिरहेको, अल्कोहल रक्सीको सेवनले म सुतिरहेको अवस्था थियो। मैले कुनै कपडाले मुख ढाकेर सुतिरहेको अवस्था थियो। यत्तिकैमा मेरी श्रीमती यति माया गर्थे मैले, उनले आएर मलाई भनिन् कि मेरो नम्बर कति आएको छ एकचोटि हैन कम्प्युटरमा चेक गरिदिनु न, आज म पास भएको छु, हजुरलाई कति पनि हर्ष छैन भनेर उनले भनिन्। त्यसपछि बिस्तारै उनले एकचोटि कपडा उनको मुखबाट हटाइन्, फेरि उनले कपडा ओढे, फेरि सेकेन्डचोटि पनि उनले कपडा हटाइन्, त्यसपछि फेरि उनले ओढे हैन। यत्तिकैमा दोस्रोचोटि कपडा उनले निकालिसकेपछि श्रीमतीलाई आवेगमा भने कि अब तिमीले मेरो कपडा निकाल्यौ भने मैले तिम्रो घाँटी हैन निचारिदिन्छु। यत्तिकैमा उनले फेरि तिनचोटिमा पनि उनले आफ्नो हैन जुन एउटा श्रीमानले ओढेको कपडा फेरि तिन पटकमा हैन तिन पटकमा पनि निकालिन्। उनी आफ्नो रक्सीको नसामा हैन आफ्नो श्रीमतीको घाँटी अट्याइदिए हैन। जब श्वास नली नै बन्द भयो त्यसपछि उनी रक्सीको नसामा थिए, बिउजे। भोलिपल्ट बिहान उठ्दा उनको श्रीमती साथमा, उनले उठ्ने होइन भनेर बोलाए। राति उनले हैन नसामा आवेगमा आएर जुन कार्य गरे उनलाई थाहा छैन, तर बिहान उठ्दा उनको श्रीमती हैन उठिनन्। त्यसपछि उनले हतार हतार हस्पिटलमा लगे। त्यसपछि हस्पिटलमा लाँदा उनको हैन श्वास नली नै चुँडेको र उनको घाँटी दबाइएको घटना हैन बाहिर आयो। त्यसपछि उनलाई प्रहरीले गिरफ्तार गर्यो र उनलाई हैन जेलसम्म पुर्यायो।
यिनले सारा कहानी गुरुसँग भने। त्यसपछि गुरुले भन्नुभयो कि ठिकै छ, तपाईँको सबै कुरा सुने, तर तपाईँको मिस्टेक होइन, त्यो एउटा तपाईँले पिने गरेको होइन अल्कोहलको मिस्टेक हो, त्यसैको होइन भोगाई आज भोगिरहनु भएको छ भन्नुभयो र त्यसपछि गुरु त्यहाँबाट निस्किनु भयो। ल हेर्नुहोस्, मानिसले गलत चिजको गलत परिणाम, सही चिजको सही परिणाम हुन्छ है त।